प्रधानमन्त्री बालेन शाहले गरे मन्त्रीहरूको मर्यादा क्रम हेरफेर। तेस्रो वरीयता रहेका गृहमन्त्री सुदन गुरुङ पाँचौं नम्बरमा झरे, सोभिता गौतमलाई माथि तानियो। केपी ओली र रमेश लेखक आज थुनामुक्त हुँदै म्याद थपेर हिरासतमा नराख्न सर्वोच्चले दिएको थियो आदेश। जोर बिजोर प्रणाली लागू गराउने सरकारको तयारी। इथानोल नीति तयार गर्दै इभी पूर्वाधार विकासमा अघि बढ्ने। अवैध रूपमा सञ्चालित सबै क्रसर तुरुन्त बन्द गर्न गृहमन्त्री सुदन गुरुङको निर्देशन। पहिलेका राजनीतिक दलहरूले ठेक्कापट्टामा सेटिङ मिलाएर अवैध रूपमा क्रसर सञ्चालन गर्न दिएको गृहमन्त्रीको आरोप। ओली लेखकले गल्ती स्वीकार गर्न सक्नुपर्ने महावीर पुनको भनाई। पेट्रोलियम पदार्थको पैठारीमा लाग्दै आएको भन्सार महसुल कर 50% छुट दिने सरकारको निर्णय। मूल्य समायोजन गर्नै पर्ने सरकारलाई दबाब। विशिष्ट पदाधिकारी तथा कर्मचारीले पाउने इन्धन सुविधा कटौती गरियो। दुई मोटरसाइकल एक आपसमा ठोकिएर आगलागी हुँदा 3 विद्यार्थीको जलेर मृत्यु। एसईई परीक्षा दिएर फर्कँदै थिए उनीहरू। चुनावी समीक्षा कार्यक्रम गर्न सातै प्रदेश जाँदै काङ्ग्रेस सभापति गगन थापा। उपसभामुख निर्वाचन अनिश्चित, एक साताभित्रै संसद अधिवेशन अन्त्य गर्ने तयारी। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरण विशेषको आदेश विरुद्ध सर्वोच्च गयो अख्तियार। आरोपितहरूलाई साधारण तारिख र न्यून धरोटीमा छाड्ने आदेश दिएकोमा असन्तुष्ट। विद्यार्थीसँग पटक पटक भर्ना शुल्क नलिन र शैक्षिक सत्र सुरु हुनु अघि भर्ना नगर्न शिक्षा मन्त्रालयको निर्देशन। निर्देशन उल्लङ्घन गरेमा कडा कारबाही गर्ने चेतावनी। अहिले दैनिक 40,000 लाइसेन्स छापिँदै नयाँ सफ्टवेयर बनाउने र साउनदेखि 24 घण्टाभित्रै लाइसेन्स दिने तयारी। पूर्व मिस नेपाल तथा अभिनेत्री उषा खड्कीको जाहेरीपछि जीपी तिमिल सेना पक्राउ। बन्द उद्योग पुनः सञ्चालन गर्न रासपा सांसद अप्साना बानुको माग। जेनजी आन्दोलनका क्रममा पक्राउ परेकालाई तत्काल रिहा गर्नुपर्ने भनाई। त्रिभुवन विमानस्थलमा राखियो एईडी उपकरण, अब हृदयघात हुँदा तुरन्तै प्रयोग गर्न सकिने। निजी मिडियालाई सरकारी विज्ञापन नदिने निर्णय विरुद्धको रिटमा सर्वोच्चले बोलायो छलफलमा। डेटा प्याक सकिएपछि स्वत ब्यालेन्स अब नकाटिने। नेपाल टेलिकमले वान टाइम केवाईसी प्रणाली लागू गर्ने र सबै सेवा अनलाइन गर्ने तयारी। नेपालमा विदेशी फिल्म नेपाली भन्दा 66% बढी रिलिज। एक वर्षमा नेपाली फिल्म 56वटा मात्र रिलिज हुँदा 93वटा विदेशी फिल्म नेपालमा प्रदर्शन। कारोबारसँगै घट्यो सेयर बजार, लगानीकर्तामा छायो निराशा। अबदेखि सेयर बजार बन्द भएपछि पनि अर्डर हाल्न मिल्ने। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खला अप्रिल 25बाट नेपालमा हुने। नेपालसहित युएई र ओमान सहभागी रहने। र ट्रम्पले इरानलाई दिए एकै रातमा ध्वस्त पार्ने धम्की। धम्की आए पनि हर्मुज नखोल्ने इरानको अडान। दर्शकवृन्द नमस्कार, अग्निपोस्ट.कमको न्युज बुलेटिनमा स्वागत छ। म राजु गिरी। आज मिति 2082 चैत्र महिनाको 25 गते बुधबार। आज सूर्योदय बिहान 5:49 छ भने सूर्यास्त साँझ 6:24 हुनेछ। अब भने सुरु गरौँ आजका मुख्य मुख्य समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदका सदस्यहरूको मर्यादा क्रम हेरफेर गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा राष्ट्रपति पौडेलले मन्त्रीहरूको मर्यादा क्रम हेरफेर गरेका हुन्। यसअघि तेस्रो वरीयता रहेका गृहमन्त्री सुदन गुरुङ अहिले पाँचौं नम्बरमा छन् भने चौथो वरीयतामा रहेका परराष्ट्र मन्त्री शिशिर खनाललाई तेस्रो वरीयतामा तानिएको छ। त्यस्तै ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ छैठौं स्थानबाट चौथो स्थानमा उक्लिएका छन्। भौतिक योजना मन्त्री सुनिल लम्साल पाँचौंबाट छैठौंमा झरेका छन्। कानुन मन्त्री सोभिता गौतमलाई 12औं वरीयताबाट सातौंमा तानिएको छ भने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादी 15औंबाट आठौं वरीयतामा उक्लिएकी छन्। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई 11औं वरीयताबाट नवौंमा ल्याइएको छ। स्वास्थ्य मन्त्री निशा मेहतालाई नवौंबाट दशौं वरीयतामा ल्याइएको छ। शिक्षा मन्त्री सस्मित पोखरेललाई आठौंबाट 11औं वरीयतामा झारिएको छ भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई सातौं वरीयताबाट 12औंमा झारिएको छ। सञ्चार मन्त्री विक्रम तिमिल्सिनालाई दशौं स्थानबाट 13औं वरीयतामा झारिएको छ। त्यस्तै कृषि मन्त्री गीता चौधरी 13औंबाट 14औंमा परेकी छन् भने श्रम मन्त्री दीपक शाह 14औंबाट 15औंमा झरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको मर्यादा क्रम भने परिवर्तन गरिएको छैन। उनी प्रधानमन्त्री बालेनपछि दोस्रो स्थानमै छन्। सरकारले पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको समस्यालाई मध्यनजर गर्दै आवश्यक परेको खण्डमा जोर बिजोर प्रणाली लागू हुन सक्ने बताएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकका निर्णयबारे जानकारी दिँदै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले ऊर्जा बचत गर्न सरकारले आह्वान गरेको जानकारी दिइन्। त्यसका लागि थोक बिक्री नियन्त्रण र उच्च पदस्थको इन्धन कटौती समेत भइसकेको उनले बताइन्। दीर्घकालीन गाडी रूपान्तरणको कानुनी व्यवस्था अघि बढेको पनि उनले जानकारी दिइन्। त्यसको लागि इथानोल नीतिमा तयारी भइरहेको सरकारको भनाइ छ। दीर्घकालीन गाडी रूपान्तरणको कानुनी व्यवस्था अघि बढेको छ। यसका लागि इथानोल नीतिमा तयारी भइरहेको छ। इभी पूर्वाधार विकासमा विस्तारका लागि पनि सरकार प्रतिबद्ध छ, उनले बताएकी छन्।
सरकारले पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने निर्णय गरेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिइन्। उनका अनुसार सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय पनि मन्त्री परिषद बैठकबाट भएको छ। पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको पनि उनले बताइन्। मूल्य समायोजनको बाध्यता छ, सरकारले यो तथ्य लुकाउँदैन। पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको पनि छ, मन्त्री रावलले भनेकी छन्। जलेश्वर बर्दिवास सडक खण्डको बथनाहा गाउँमा मंगलबार बिहान दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएर आगलागी हुँदा 3 विद्यार्थीको जलेर मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्ला सदरमुकाम जलेश्वर नगरपालिका 6 बस्ने 20 वर्षीय सुभाष दास, 20 वर्षीय रवि दास र एकडारा गाउँपालिका 3 का करिब 20 वर्षीय अभिषेक मण्डल रहेको प्रहरीले जनाएको छ। निजका आफन्तहरूले शव पहिचान गरेपछि मृतकको पहिचान खुलेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक शैलेन्द्र भट्टले जानकारी दिए। त्यस्तै सो घटनामा थप 3 जना गम्भीर घाइते भएका छन्। घाइते हुनेहरूमा जलेश्वर नगरपालिका 6 कै 19 वर्षीय रोहित दास, सोही ठेगानाका 19 वर्षीय अभय कापर र एकडारा गाउँपालिका 5 बथनाहाका 20 वर्षीय अजय कापर रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचार मुद्दामा विशेष अदालतले गरेको आदेश चित्त बुझ्दो नभएको भन्दै सर्वोच्च अदालतमा निवेदन दिएको छ। विशेष अदालतले आरोपितहरूलाई साधारण तारिख र न्यून धरौटीमा छाड्ने आदेश दिएकोमा असन्तुष्टि जनाउँदै अख्तियार मंगलबार उनीहरूलाई थुनामा राखेरै मुद्दाको पुर्पक्ष गर्नुपर्ने माग गर्दै सर्वोच्च पुगेको हो। विमानस्थल निर्माणका क्रममा लागत अनुमान अस्वाभाविक रूपमा बढाएर सरकारी कोषलाई करिब 8 अर्ब 36 करोड 73 लाख रुपियाँ हानि पुर्याएको अभियोगमा अख्तियारले गत मङ्सिर 21 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन पदाधिकारी र निर्माण व्यवसायीको मिलेमतोमा 16 करोड 96 लाख डलरको लागत इस्टिमेटलाई बढाएर 24 करोड 40 लाख डलर पुर्याएको र बिना कुनै मनासिब कारण लागत संशोधन गरी राज्यलाई ठूलो आर्थिक क्षति पुर्याइएको अख्तियारको दावी छ। शिक्षा मन्त्रालयले एउटै विद्यालयमा एक पटक मात्रै भर्ना शुल्क लिन निर्देशन दिएको छ। मन्त्रालयले एउटै विद्यालयमा अध्ययनरत विद्यार्थीसँग पटक पटक भर्ना शुल्क नलिन र शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि विद्यार्थी भर्ना नगर्न देशभरका विद्यालयहरूलाई निर्देशन दिएको हो। मन्त्रालयका उपसचिव कृष्णचन्द्र पोखरेलद्वारा हस्ताक्षरित पत्र मार्फत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार गर्दै देशभरका 753वटै स्थानीय तहलाई यसको प्रभावकारी कार्यान्वयन र अनुगमनका लागि अनुरोध गरिएको छ। केही विद्यालयले शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थी भर्ना गर्ने, अग्रिम शुल्क असुल गर्ने र स्वीकृत शीर्षकभन्दा बाहिर गएर चर्को शुल्क लिने गरेको गुनासो बढेपछि मन्त्रालयले यस्तो कदम चालेको हो। यसका साथै सर्वोच्च अदालतको फैसलालाई समेत आधार मान्दै मन्त्रालयले नियम विपरीत र कानुनी प्रावधानभन्दा बाहिर गएर लिएको अग्रिम शुल्क तत्काल सम्बन्धित अभिभावक वा विद्यार्थीलाई फिर्ता गराउन भनेको छ। यदि कुनै विद्यालयले यो निर्देशनको उल्लङ्घन गरेमा प्रचलित कानुन बमोजिम कडा कारबाही गर्न स्थानीय तहहरूलाई अधिकार प्रत्यायोजन गरिएको मन्त्रालयको भनाइ छ। सरकारको 100 दिने शासकीय सुधार कार्यसूची सार्वजनिक भएपछि यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र छपाई तीव्र गतिमा अगाडि बढाएको छ। विभागका अनुसार पछिल्लो एक सातादेखि दैनिक 40,000 लाइसेन्स छाप्ने काम भइरहेको छ। यसअघि दैनिक 2,000देखि 2,500 सम्म लाइसेन्स छापिन्थ्यो। सरकारले गरेको उक्त निर्णय कार्यान्वयन गर्न कर्मचारीहरू अहिले दिनरात लागि परिरहेका छन्। त्यसका लागि नयाँ सफ्टवेयर बनाउने पनि तयारी भइरहेको छ। 24 घण्टादेखि 2 दिनभित्र लाइसेन्स दिन सकिने तरिकाले र छिटोभन्दा छिटो लाइसेन्स वितरण हुने तरिकाले विभाग लागिरहेको जनाइएको छ। त्रिभुवन विमानस्थलमा अटोमेटेड एक्सटर्नल डिफिब्रिलेटर अर्थात् AED उपकरण जडान गरिएको छ। विमानस्थलमा सार्वजनिक स्थानमै पहिलो पटक यस्तो उपकरण राखिएको हो। AED आकस्मिक हृदयघात वा मुटुको धड्कन अचानक बन्द हुने अवस्थामा तुरुन्त प्रयोग गरी बिरामीको ज्यान बचाउन सहयोग गर्ने जीवनरक्षक उपकरण हो। Health Advancement Programme in South Asia नेपालले सो उपकरण जडान गरेको हो। यस्ता उपकरण सार्वजनिक स्थानमा उपलब्ध हुनु आपतकालीन स्वास्थ्य सुरक्षातर्फको ठूलो कदम भएको Health Advancement Programme in South Asia नेपालले जनाएको छ। यस पहल मार्फत समुदाय स्तरमा जीवनरक्षक सिपहरूको प्रवर्धन गर्न समेत जोड दिएको छ। AED प्रयोग सम्बन्धी तालिम लिन इच्छुक व्यक्तिले सो संस्थासँग सम्पर्क गर्न समेत सकिने जनाइएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशनपछि नेपाल टेलिकमका सेवामा व्यापक सुधारका काम सुरु भएको मन्त्रालयले जानकारी दिएको छ। सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको निर्देशनपछि टेलिकम प्रयोगकर्ताको डेटा प्याक सकिएपछि स्वत ब्यालेन्स काटिने अवस्था अन्त्य भएको छ। सबै सेवा अनलाइन गर्ने र वान टाइम केवाइसी लागू गर्ने प्रक्रिया अघि बढेको छ। अब प्रयोगकर्ताले लिएको डेटा प्याक 90% खपत भएपछि सूचना प्राप्त गर्नेछन्। यससँगै पे एज you goes विकल्प उपलब्ध हुनेछ, जसले ग्राहकलाई डेटा सकिएपछि स्वत शुल्क काट्ने वा नयाँ प्याक खरिद गर्ने बारे विकल्पसहित छनौटको सुविधा दिनेछ। यस वर्ष फिल्म प्रदर्शनको तथ्याङ्क नेपालीभन्दा विदेशी फिल्मको सङ्ख्या उल्लेख्य रूपमा बढी देखिएको छ। 2082को वैशाखदेखि चैतसम्ममा 93वटा विदेशी फिल्म प्रदर्शनमा आएका छन्, जबकि नेपाली फिल्म 56वटा मात्र रिलिज भए। यसअनुसार विदेशी फिल्मको सङ्ख्या नेपालीभन्दा करिब 37वटा अर्थात् झन्डै 66% बढी हो। तर फिल्मको सङ्ख्या धेरै भए पनि व्यवहारिक हिसाबले भने विदेशी फिल्मले नेपाली फिल्मलाई धेरै पछि पार्न सकेका छैनन्। यो तथ्याङ्कले देखाउँछ कि विदेशी फिल्मको रिलिज सङ्ख्या बढी भए पनि नेपाली फिल्मले सीमित सङ्ख्यामा प्रदर्शन भएर पनि व्यापारमा बलियो उपस्थिति देखाएको छ। दर्शक सङ्ख्यामा नेपाली फिल्म अझै अगाडि देखिएका छन्। नेपाली फिल्म हेर्ने दर्शक सङ्ख्या 37 लाखभन्दा बढी रहँदा विदेशी फिल्मका दर्शक करिब 33 लाख छन्। यसले यो पनि देखाउँछ कि नेपाली चलचित्र उद्योगले कम फिल्म रिलिज भए पनि दर्शक आकर्षण र व्यावहारिक प्रभाव दुवैमा बलियो पकड बनाउँदै गएको छ र घरेलु बजारमा विदेशी फिल्मसँग सशक्त प्रतिस्पर्धा गरिरहेको छ। मङ्गलबार सेयर बजार 2.61 अङ्क घटेको छ। अघिल्लो दिन 83 अङ्क बढेको बजार मङ्गलबार सामान्य अङ्क घटेको हो। मङ्गलबारको कारोबारपछि बजार परिसूचक नेप्से 2757 अङ्कमा कायम भएको छ भने कारोबार रकम पनि घटेको छ। त्यस्तै यता अब सेयर बजार बन्द भएपछि पनि किनबेच अर्डर हाल्न मिल्ने भएको छ। धितोपत्र बोर्डको बसेको सञ्चालक समितिको बैठकले धितोपत्र कारोबार सम्बन्धी विनियमावली संशोधन स्वीकृत गरेसँगै यस्तो व्यवस्था कार्यान्वयनमा आउने भएको हो। धितोपत्र बोर्डले नेपाल स्टक एक्सचेन्जको प्रस्ताव पारित गरेसँगै अब आफ्टर मार्केट अर्डर प्रणाली लागू हुने भएको हो। नयाँ व्यवस्था अनुसार साँझ 6 बजेदेखि बिहान 6 बजेसम्म अर्डर राख्न मिल्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई एकै रातमा सखा पार्न सक्ने चेतावनी दिए पनि इरानले स्ट्रेट अफ हर्मुज नखोल्नेमा अडिग रहेको छ। हर्मुज नखोले इरानलाई एकै रातमा ध्वस्त पार्ने ट्रम्पले धम्की दिए पनि त्यसको बेवास्ता गर्दै इरान सो जलमार्ग नखोल्ने अडान कायमै राखेको छ। पाकिस्तानको मध्यस्थतामा अमेरिकाले तत्काल युद्धविराम गर्न राखेको प्रस्ताव पनि इरानले अस्वीकार गरेको भनेर समाचार संस्था रोयटर्सले जनाएको छ। सो प्रस्तावमा हर्मुजको नाकाबन्दी हटाउने र त्यसको 15देखि 20 दिनभित्र बृहत्तर शान्ति सम्झौताका लागि वार्ता गर्ने प्रस्ताव उल्लेख थियो। त्यसलाई इरानले अस्वीकार गरेर जवाफमा 10 बुँदे प्रस्ताव पठाएको छ। वार्ता चलिरहेको बेलामा गत जुन र यसपालि अमेरिकाले हमला गरेका कारण इरानले युद्धविराम नभएर स्थायी सम्झौता गर्न खोजेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ, सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी हौसला दिनुहोला। तपाईँ देश अथवा विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।